सङ्घको माघे सङ्क्रान्तिको अवसरमा जुन र्याली निकालेको छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
Thank you, धन्यवाद। सर्वप्रथम यहाँहरू सम्पूर्णमा हाम्रो नयाँ वर्ष भन्छ मिनामलेस है, 5018को यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घ जिल्ला कार्य समिति पाँचथरको तर्फबाट, हामी सम्पूर्ण मगर परिवारको तर्फबाट सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
हजुर, अलिक पछाडि, थोरै थोरै पछाडि। हजुर
5018 चाहिँ आजदेखि हाम्रो नयाँ वर्ष मगरहरूको, आजदेखि चाहिँ दिन चाहिँ लामो रात छोटो होइन।
हजुर
यो एउटा चाहिँ हाम्रो सांस्कृतिक चाड, हाम्रो मगरहरूको मौलिक चाड।
हजुर।
हुन त नेपालको सन्दर्भमा धेरै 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 सबै जात जाति सबै धर्मावलम्बीहरूले मनाए पनि विशेष
जस्तो आज धेरै बाक्लो उपस्थितिमा चाहिँ फिल्म बजार चाहिँ र्यालीमा परिक्रमा गर्दै अब कसरी समापन गर्दै हुनुहुन्छ? यहाँ मगर सङ्घको चाहिँ जुन बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ, हामी कसरी चाहिँ अन्त्य गर्न सकिन्छ आज माघे सङ्क्रान्तिको अवसरमा चाहिँ, यस विषयमा जानकारी दिनुहोस् न।
विशेष गरेर अहिले हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 2मा चाहिँ अब सामुदायिक प्रथम लखनसहित थापा मगरको नाममा चाहिँ हाम्रो एउटा भवन बनिरहेछ। अहिले त्यो भवन अब कति कम्प्लिट हुने अवस्थामा छ।
हजुर
अहिले हामी चाहिँ त्यही हाम्रो सभा हलमा गएर चाहिँ हाम्रो कार्यक्रम औपचारिक हुनेछ।
हजुर
त्यस पछाडि हामीले बोलाएको पाहुना अतिथिहरूलाई तरुल, सेलरोटी, अब पुलाउ, मासु खुवाएर चाहिँ हामी स्वागत गर्नेछौँ।
हजुर
र त्यहाँ चाहिँ हाम्रो मगर के अरे हुर्रा कौरा संस्कृतिहरू चाहिँ त्यहाँ के अरे प्रदर्शन हुनेछ।
हजुर।
यसरी नै आजको चाहिँ हाम्रो माघे सङ्क्रान्तिको यो ऐतिहासिक हाम्रो चाड, एउटा सांस्कृतिक चाड चाहिँ त्यसरी आज अन्त्य हुनेछ। करिब करिब बेलुका 5 बजेसम्म हामी त्यतै आज रमाउनेछौँ, तरुल खानेछौँ, के अरे चाहिँ तपाईँको चाहिँ अन्य चिजहरू खाएर हाम्रो पाहुनालाई खुवाएर हामी रमाइलो गर्नेछौँ। यहाँहरू पनि के अरे आउनुहोस्, यहाँहरूलाई पनि चुले निम्तो छ। धन्यवाद।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै नेपाल मगर सङ्घ पाँचथरद्वारा निकालेको र्यालीको दृश्य देखाउँदै म अजेन्द्र वाइबताङ पनि बिदा हुन चाहन्छु।